हेलो साथीहरू, welcome back to my YouTube video. हजुरहरूलाई स्वागत छ मेरो युट्युब भिडियोमा। आज चाहिँ म बिहान बिहान किचनबाट भिडियो सुरु गर्दैछु। म चाहिँ खाना बनाउँदैछु बिहानै। अनि छोरोलाई चाहिँ कोक्रोमा राखेर ल ल ल ल सुत्नु नि त हजुर, सुत्नु ल, सुत्नुहोस् हजुर, सुत्नुहोस् सुत्नुहोस् ल, सुत्नुहोस् सुत्नुहोस् सुत्नुहोस्, सुत्दिन। यस्तो पो छ त अब फेरि। के भयो? खुट्टा निकालेको हेर न फेरि। हजुर हजुर, आप्पै आप्पै, के भन्नुभयो हजुरले? हजुरको कुरा त बुझ्दिनँ है म त। अन्त हाम्रो चाहिँ आमा छोरा चाहिँ जहिले यस्तै गफ गर्यो बस्यो, छोराको कुरा बुझ्नु छैन, इसाराले बुझ्यो। अन्त साथीहरू, देश तथा विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने सबैजनाले मेरो भिडियोहरू हेर्नुहुन्छ भने आशा छ एक एकजनाले गर्दै हजुरहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला। त्यसपछि मेरो पनि अलिकति भने नि बढ्ने छ। हजुरहरू सबैको साथ सपोर्ट मायाको खाँचो छ मलाई चाहिँ। हजुरहरूले सब्सक्राइब गरेर साथ दिनुहोला, भिडियो हेरेर लाइक गर्नु, कमेन्ट गर्नु। मैले गरेको भिडियोहरूमा के घटी कमी कमजोरीहरू छन् हजुरहरूले कमेन्ट बक्समा गएर भन्नु, म सुधार्दै जानेछु। खानासाना खाएर नुहाएर घाम पनि यहाँ त 12 बजे लाग्छ। मेरो चाहिँ हिजो फुले उखालेर नाक त बुच्चै बनाइदियो। फुली किने लाउनु पर्ने छ, अब कहिले लाउने हो। सानो यता हेर, यता यता हेर न। फुली लगाइरहेको बानी है, नलाउनु त कस्तो बुच्चे देखेको, कस्तो नसाको अरे। छोरो के गर्नुभयो? मेकअप गर्नु लाउनु भयो हजुर पनि? हो आप्पै सबै छरपष्टै पारिदिनु भयो त हजुरले त। अझ अझ कराउँछ किन त, किन? आप्पै हजुर तिमी त मात्ते कि। मैले मेकअप गर्न लगाएको सामान जति सबै छरपष्टै पार्न भ्याछ। नदिउँ भने रोएर केही राख्दैन, दियो सबै छरपष्टै। अनि मैले मेकअप चाहिँ गरिसकेँ। अन्त मेरो मेकअप चाहिँ यस्तै हो। अब कहिले कसो त यसो अलि राम्री भएर बस्नु पऱ्यो नि होइन, सधैँभरि कपाल पनि नकोरिकन झुम्री, अझै कपाल त कोर्नै बाँकी छ, झुम्री भएर अल्छी चाहिँ अल्छी हुने रहेछ कि बाबु नानी भइसकेपछि चाहिँ अब के गर्नु हौ। बच्चाले पनि के नराख्ने अलिकति होइन, यसो मेकअप गरिहालौँ भने पनि सामानहरू झिकेछ भने सबै छरपष्ट पारिदिन्छन्। अनि यसो घर बसेको बेला आज चाहिँ नुहाइदिएको बेला यसो च्याट्टै बन्दै कि खासै त्यस्तो त केही होइन। छोरा चाहिँ हेर्नु नि, मेरो छोराको पारा के हो? बाबा मम्मा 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 यस्तै छ। फुटेर यस्तो भइरहेछ। त्यो हुन त आफ्नो आफैले केयर नगरेर पनि हो एक त। अनि कस्तो फुली नलाएको, कस्तो बुच्चै देखेको नि। छोराको पारा चाहिँ खालि खेलेको छ। ए आऊ मसँग जाऊँ बारीमा नल काट्न जान्छौ?
सेरु ए आऊ सेरे सेरे ओइ बारीमा जाने हो, आइज जाऊँ। आज चाहिँ दुईजना साथी आएको छ ल। सेरे तैँले साथी लिएर आएको? ए।
अनि त्यसपछि म चाहिँ फेरि आज पनि नल काट्न आइसकेँ बाबु बोकेर। फेरि आज पनि आमा वनमा जानुभयो दाउरा लिनलाई। अनि आमा आउनुहुन्छ, अनि म चाहिँ फेरि बाबु दिन्छु, अनि फेरि नल लिन आउँछु। यस्तै यस्तै गरी काम गर्नुपर्छ मिलेर। ल अब म चाहिँ नल चाहिँ काटिसकेँ मैले चाहिँ। बाबु चाहिँ सुतेर, यो टोपीले त लास्टै गर्मी बनाउने रहेछ हौ, खतरा पसिना निकाल्छ।
म चाहिँ घर जान्छु। आमाहरू वनबाट आउनु भयो कि भएन होला। अनि त्यसपछि बाबु लगेर गएर सुताउनु पर्यो अनि नल लिन आउनु पर्यो। मेरो चाहिँ भारी पनि पुग्यो। अब म चाहिँ घरतिर जान्छु। अनि नि साथीहरू, आमा के हो, आमाको माया के हो भन्ने चाहिँ आफै आमा भएपछि चाहिँ थाहा भयो। किनभने आमा भनेको आमा नै हो कि है। आफै आमा भएपछि चाहिँ धेरै कुराहरू बुझ्न पाइयो, आमा के हो भनेर थाहा भयो। जस्तो परिस्थितिमा पनि आफू आओस् तर आफ्नो बच्चालाई चाहिँ आफैले सेफ्टी चाहिँ दिएकै हुन्छ आमाले भन्नाले जस्तो सुकै परिस्थितिमा पनि आफ्नो बच्चालाई चाहिँ आमाले चाहिँ कहिले साथ छोड्दैन भनेको चाहिँ यही होला है। यसरी आज आफैले भोग्दैछु र आमा के हो, आमाको माया के हो बुझ्दैछु अरू छौँ। किनभने आमा र बाउ भनेको संसार हो कि संसार। आमा बाउको साथ बिना त केही पनि हुँदैन साथीहरू, केही पनि हुँदैन। त्यही भएर म चाहिँ के भन्छु भने आमा बाउ भनेको हाम्रो लागि चाहिँ जिउँदो भगवान् हो कि जिउँदो भगवान्। मलाई चाहिँ त्यो लाग्छ। सके राम्रो गर्नुहोस्, नसके नराम्रो नगर्नुहोस् जीवनमा साथीहरू, यही नै हो। कत्रो ठुलो भारी ल्याउनु भयो त। ओहो भारी त कत्रो ठुलो भारी ल्याउनु भयो त नि यो।
अब के अन्त फ्यालेर आउने?
आधी त ल्याउनु पर्थ्यो, म त यत्रो ठुलो त सक्दिनँ है।
म त हात उठाएँ।
धपा मान्दैन त।
हात हो।
ल ल हेर्नु बुढो, मैले हजुरको लागि जाँड बनाइदिएकी छु। यति धेरै माया गरेर जाँड बनाएर राखिदिने बुढी कहीँ पाउँछ त। आमाले के के पठाइदिएछ? आउनु आमा हेरौँ। आमा आउनु।
किन? अब मैले के हेर्नु?
ए बिस्किट रहेछ। यो कोसेली चाहिँ स्पेसली ज्वाइँको लागि माइतीबाट मम्मीले पठाइदिनु भएको चाउचाउ। अनि त्यसपछि यो चाहिँ एकदमै एकदमै मिठो छ यो चाउचाउ चाहिँ। अनि अरू 2 PM करेन्टहरूभन्दा चाहिँ यो चाहिँ एकदमै मिठो लाग्छ मलाई पनि र मेरो बुढोलाई पनि। अनि मम्मीको माया न हो है, चाउचाउ मात्रै पठाइदिनुहुन्छ होला भनेको उहाँले चाहिँ अरू सामानहरू पनि पठाइदिनु भएछ। उहाँ मेरो मम्मीलाई पनि धेरै धेरै धन्यवाद। अन्त मेरो छोरा चाहिँ हेर्नु न चाउचाउ बोकेर दौडेको छ, नबोकिसक्नु अरे। अनि ऊ चाहिँ उचाल्दै लाँदै हजुरआमालाई दिन खोज्दैछ। हजुरआमाले चाहिँ यता ल्याऊ बाबु यता ल्याऊ भन्दै हुनुहुन्थ्यो। अनि ऊ चाहिँ गयो फेरि उतै। आमा चाहिँ उता मोबाइल हेर्दै हुनुहुन्छ, उहाँ चाहिँ सिरियलको फ्यान हो। सिरियलहरू चाहिँ उहाँको सबै नेपालीदेखि हिन्दी सबै एभ्री सिरियल चाहिँ फेभरेट। बुन्टी, बुहारी, सीता, टुहुरी होइन, जति पनि सिरियलहरू छ उहाँको चाहिँ एकदमै फेभरेट। उहाँलाई सिरियल हेरेन भने निन्द्रा पनि लाग्दैन। अनि यसरी हाम्रो दिनहरू चाहिँ यसरी यसरी बित्छ साथीहरू।
लिएर गइदिनुहोस्। सबै। मान्छे मात्रै गयो अहिले।
पापा त तान्न सकेको छैन मान्छेले। अनि
ल्याउ न। लान्छ कि आमा त्यो भाटामै? उहाँहरूसम्म त पुऱ्याइसक्यो त है। लौ जा उता।
पापा लिएर जाने मान्छे त पापा लाने मान्छे त टाङटाङ लगाइहाल्यो।
आमाको पापा खोइ छोरो? खोइ खोइ आमाको पापा?
केही सामान देख्यो कि मेरो छोरा चाहिँ बोक्ने, तान्ने, छर्ने, हजुरआमा चाहिँ पापा दिनुहोस् भन्दै हुनुहुन्छ। अझै पनि मेरो छोरा चाहिँ कहिले के गर्ने कहिले के गर्ने, बोकेर सकि नसकी तानेर पनि दिन्छ फेरि।
हजुरआमा चाहिँ पापा देऊ न पापा भनेको भने गर्नु भइरहेको थियो। अनि ल साथीहरू, आजको भिडियो चाहिँ यति नै भयो। हजुरहरूलाई कस्तो लाग्छ हेरेर साथ दिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। Bye bye.